अहिले चाहिँ यो ग्लोबल जुन एनआरएन छ, यसले चाहिँ अहिलेसम्म हाम्रो हिसाब किताबमा काउन्ट भएकोमा 59वटा चाहिँ देशहरूमा एनआरएन चाहिँ अहिले गइरहेछ। तर यो घट्दो भन्दा बढ्दो छ, अहिले 60 भइसकेको छ भन्छ कसैले, तर अब डाटामा पोहोरसम्म 58 भन्थ्यो क्या अरे, अब अहिले पनि 58 भन्छन् कति साथीहरू, तर मैले चाहिँ 60 आएको देखेको छु र मैले चाहिँ अहिले 59 भनेर अलिक कम कम गरेर भने हो। र अब यो एनआरएनले चाहिँ विभिन्न कन्ट्रीहरूमा फर्मेसन गरेको छ। यो चाहिँ यहाँको चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी अहिलेसम्म अब धेरैवटा होला, अहिलेसम्म 39 अर्गनाइजेसन आबद्ध छौँ। त्योमध्ये एउटा फिप्ना पनि हो र त्यो फिप्नैमा 18वटा, अहिले 18वटा संस्था आबद्ध छ भनेपछि 39 प्लस 18 गर्दा त्यो पनि अब राम्रै आइसक्यो, होइन? अब त्यसै कारण यसले चाहिँ काउन्सिलहरू डेभलप गरेको छ र यसको मेन गोल अहिलेको चाहिँ युएसमा के भइरहेछ त भनेर ओर्लिने हो भने चाहिँ मुख्य गरी ट्रेड एन्टिटीको कुराहरूलाई अलिकति अगाडि बढाएको छ, जुन हाम्रो महामहिमजीले भनिसक्नुभयो। उहाँको अस्ति नै पनि यहीँ नै एउटा स्कट डेलिसी, महामहिम राजदूतज्यू, हामी पनि थियौँ, म पनि आएको थिएँ, यहाँ पनि एउटा त्यसको कार्यक्रम भएको थियो, राम्रो भएको छ। सुमनजीले त्यसै गरी नेपालमा स्कट डेलिसीसँग त्यो ट्रेड एन्टिटीको बारेमा भेट्नुभयो, कुराहरू चलिरहेछ, विभिन्न ठाउँमा कुराहरू उठिरहेछ यो काम। अनि भिजिट नेपाल 2011लाई कसरी सक्सेस भन्ने कुराहरू पनि हामी अगाडि बढिरहेछौँ र युएस नेपालको रिलेसनलाई पिसफुल्ली कसरी डेभलप गर्ने, पिस र डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा पनि यो एनआरएनले रोल प्ले गर्नुपर्छ भन्ने मान्यतामा अगाडि आएको छौँ। र अब हामीसँग त्योभन्दा पछि के के छ त भन्दा च्यारिटी प्रोजेक्टहरू छन्। त्यो च्यारिटी प्रोजेक्टहरू हामी लन्च गरेका छौँ। र अब त्यो च्यारिटीमा के के छ म अहिले भन्छु, तर त्योभन्दा बाहिर पनि हामी ड्युअल सिटिजनको प्रक्रियालाई अलिकति लबी गरेर आइरहेको अवस्था चाहिँ छ। हामीले यसलाई अलिकति नयाँ बन्दै गरेको संविधानमा कसरी लाने, कसरी यसलाई भित्र्याउने र हामीले के बेनिफिट पाउने, कुन हिसाबले पाउने भन्ने कुरा चाहिँ अब छलफलकै विषय बनिरहेछ। र अहिलेको च्यारिटी इम्पावरमेन्ट, यो चाहिँ खास चाहिँ भन्यो भने आजको discussion town hall relating plus empowerment, NRI इम्पावरमेन्टको कुराहरू आएको थियो। त्यसमा चाहिँ च्यारिटी फन्ड राइजिङ, अनि त्यसमा चाहिँ अब के के आएको छ भने देवघाट वृद्धाश्रमको कुरा हामीले गर्छौँ, त्यो कुरा भइरहेछ। ओपन युनिभर्सिटीको कुरा, ई लाइब्रेरीको कुरा र चेपाङ स्कुलको सपोर्टको कुरा, यी पाँचवटा चाहिँ मुद्दाहरू अहिले जल्दा बल्दा भएर अगाडि बढेका छन्। र अब त्यो मध्येमा च्यारिटी प्रोजेक्ट सबै हेर्ने कुरा चाहिँ अहिलेसम्म ओभरअल कसले हेरिरहेछ त भने प्रहलाद केसी सिनियर भाइस प्रेसिडेन्टले हेर्नु भएको छ, विद्या रञ्जित अर्को भाइस प्रेसिडेन्ट हुनुहुन्छ, म आफै जेनरल सेक्रेटरी शिव राई भएँ र अब डाक्टर शिव गौतम उहाँ हार्वर्डमा प्रोफेसर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यो ओभरअल हेर्छौँ, तर त्यसको पनि लिड कसले गरिरहेछ त अब त्यसमा देवघाटकोमा चाहिँ श्री पराजुली, डाक्टर विष्णु फुयाल, राजेन्द्र शिवाकोटी र अरुणदेव धिताल। र त्यसै गरी ओपन युनिभर्सिटीमा को कसले लिड गर्दै हुनुहुन्छ त भनेदेखि Ambika Adhikari, doctor Ambika Adhikari, doctor Vijay Ranjit, Prahlad KC, doctor Drona Rasaili क्यानाडामा, डाक्टर प्रमोद ढकाल नेपालमा। डाक्टर प्रमोद ढकालले त सबै कुरै छोडेर त्यसमा लाग्नु भएको छ, उहाँहरूको झन् ठुलो रोल छ। त्यसै गरी ई लाइब्रेरीमा अहिले हामीले कसले के के गर्दैछ त, को को छ त्यो भन्दाखेरि डाक्टर शिव गौतम, अनि विष्णुमाया परिवार, छिरिङ राप्के लामा, भुवन गुरुङ पनि र मिलन राई पनि उहाँहरू आबद्ध हुनुहुन्छ। त्यसै गरी अब चेपाङ स्कुलमा दुईजनाले इन्ट्रेस्ट देखाउनु भएको छ, अरू पनि सपोर्ट हुनुहुन्छ, तर दुईजना त्यो टिममा चाहिँ तारा मगर पुन र पेम्बा डोल्मे ह्याल्मो उहाँहरू हुनुहुन्छ र उहाँहरूको लिडर अब हामी सबैले चाहिँ सहयोग गरिरहेछौँ। अब यसलाई च्यारिटी प्रोजेक्टको पैसा कहाँबाट आउँछ त, कसरी गर्ने त, त्यसै त त्यो हामीसँग छैन र हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले वृद्धाश्रमलाई चाहिँ बुढा मान्छेहरूलाई, बुढाबुढीलाई सहयोग अथवा हामीले स्पोन्सरसिप गर्ने, एउटा बच्चालाई गरे जस्तो स्पोन्सरसिप गरेर एउटा सिनियरलाई स्पोन्सरसिप गरेर $1, दिनको $1 भयो भने $365 हुन्छ वर्षमा, त्यति भए उसलाई चाहिँ खाना बस्न र उसको लाइफ चलाउनलाई पुग्छ। त्यसैले हामीले त्यो चाहिँ वृद्धालाई गर्ने। र अब अर्को च्यारिटी प्रोजेक्ट चाहिँ यहाँ कसरी गरेको छ भने पुराणहरू लाउने, विभिन्न धार्मिक कार्यक्रम गर्ने, त्यसमा पनि राम्रो पैसा उठेको देखिन्छ, त्योबाट पनि एउटा गर्ने भनेको छ। अर्को चाहिँ अब फन्ड रेज एक्टिभिटी नै गर्ने, आफ्नो आफ्नो ठाउँमा कल्चरल प्रोग्राम गर्ने, स्पोर्ट प्रोग्राम गर्ने र धेरै जसो चाहिँ कम्युनिटी लोकल लेभलमा बिजनेस फोकस नगरेर कम्युनिटी एक्टिभिटी फोकसलाई गरेर चाहिँ।
देवघाटै महत्त्वपूर्ण किन, त्यस्तो घाट त हामीसँग थुप्रै छ नि त, होइन र? त्यही देवघाट चाहिँ महत्त्वपूर्ण कुरा छ भन्दा चाहिँ त्यहाँ चाहिँ एउटा ल्यान्ड अफ देवभूमि भनिने रहेछ क्या त्यो देवघाटलाई चाहिँ, होइन, त्यसको भ्यालु छ अरे। र अब त्यहाँ चाहिँ विभिन्न खालको युनिक जङ्गली जनावर, अब भनौँ न अब पानीमा हुने गोही माछा यस्ता खालका चाहिँ युनिक चिजहरू त्यो चाहिँ त्यो ठाउँमा पाइने रहेछ, पाइन्छ। र अब बाघ भालु भनौँ, अब त्यो चितवनको नजिक भएर त्यहाँ अलिक राम्रो बाघ भालुहरू पाइन सक्छ। र त्यसै गरेर अब एउटा शालिग्राम भन्ने हामी सबैले सुनेका छौँ ढुङ्गा, त्यो चाहिँ त्यहाँ धेरै पाइने र त्यसको भ्यालु महत्त्वपूर्ण तपाईँ हामीले सबैले बुझेका छौँ, होइन। अब यो कुराहरू पाइन्छ। अब मैले यहाँ कुरा गर्दा गर्दै मैले अहिले यहाँ हाम्रो भर्खरै हाम्रो वाणिज्य राजदूतज्यू आइपुग्नु भएको छ, प्रेमराज महतज्यू, उहाँलाई अगाडि यहाँ बेन्चमा आएर अगाडिको आसन ग्रहण गरिदिनु उहाँलाई अनुरोध गर्दछु। यहाँ आनन्द शर्मा चाहिँ हुनुहुन्छ। अब म चाहिँ अलिक नयाँ भएकोले अलिक उहाँ चाहिँ फर्स्ट सेक्रेटरी हुनुहुन्छ अरे, उठेर आसन ग्रहण गर्नु, अगाडिको बेन्चमा आएर आसन ग्रहण गर्नु। उहाँहरू छ त्यसको देवघाटमा बोर्ड ट्रस्टीहरू बनाएको छ। त्यहाँ पनि अब हाम्रो एनआरएन पनि छ, FNCC Federation of Nepal Chamber of Commerce छ, त्यसपछि देवघाट क्षेत्र विकास समिति छ, अनि विश्व शान्ति महायज्ञ पनि छ, भलेश्वर आश्रम छ, रसियन च्याम्बर अफ कमर्स छ, नेपाली च्याम्बर अफ कमर्स छ। यो चाहिँ देवघाटको एउटा बोर्ड अफ ट्रस्टी हो। र अब देवघाट वृद्धाश्रम कसरी र कहिले यो एनआरएनले सहयोग गर्नु सुरु गर्यो भन्ने म अब धेरै लामो अलिक छोटोमा भन्छु। यो चाहिँ 2002बाट चाहिँ यसको साइन भएर 2003मा यो साइन गर्यो नेपाल गभर्मेन्टले, र त्यसलाई कन्स्ट्रक्सन चाहिँ 2006मा सुरु भयो। र अब यसलाई धेरै सहयोग गर्ने मान्छे चाहिँ अब यो यही एनआरएनको एउटा चाहिँ जीवा लामिछाने भन्ने हुनुहुन्छ, उहाँले इनिसिएसन गरेर अहिले जे पनि भइरहेछ अगाडि बढिरहेछ। र अहिलेको खाँचो चाहिँ त्यहाँको बेसिक बजेट होइन, त्यहाँको अपरेसनल कस्टहरूको चाहिँ अलिकति हामीले एनआरएनले चाहिँ खर्च गर्नुपर्ने अथवा उठाउनु पर्ने, सहयोग दिनुपर्ने चाहिँ देखिन्छ। र अब देवघाटको कुरामा चाहिँ हामीले जुन अब यो चाहिँ 5 वर्षमा सस्टेन गर्ने, त्यो बुढाबुढीको त्यो बस्ने ठाउँ वृद्धाश्रमलाई 5 वर्षमा सस्टेन गर्ने भन्ने छ, 5 वर्षपछि चाहिँ आफै रन गर्छ भन्ने छ। र त्यो 2 वर्षमा हामीले चाहिँ $25,000 चाहिँ एटलिस्ट मिनिमम उठाउनुपर्छ भन्ने कुरा, फन्ड रेज गर्नुपर्छ भन्ने कुरा छ। त्यसले गर्दा वृद्धाश्रममा क्लिन वाटर, अब nutrition food, healthy health care, अनि त्यसपछि स्पिरिचुअल कमिटमेन्टहरू, कम्युनिटीहरू, अनि अब सिनियर सिटिजनहरूलाई चाहिने सहयोगहरू चाहिँ पाउँछ भन्ने छ। अब त्यसको चाहिँ चेयरम्यान अहिले को हुनुहुन्छ भने स्वामी आनन्द गिरी चेयरपर्सन हुनुहुन्छ। अनि गलेश्वर आश्रम अर्गनाइजेसन लोकल, त्यो चाहिँ लोकल अर्गनाइजेसन हो, त्यो चाहिँ त्योबाट रनिङ गरिरहेको छ। र त्यहाँ चाहिँ अहिले चाहिँ टोटल एरिया बिल्डिङ चाहिँ 79 square feet, 7900 square feet छ। अनि रुम नम्बर 23 छ, बेड्स 59 छ, हल क्यापेसिटी एउटा 80 पिपुल बस्ने खाने हल छ र मल्टिपर्पज हल छ अर्को 1100 स्क्वायर फिटको मल्टिपर्पज हल छ अहिलेसम्म त्यो देवघाटमा चाहिँ। र अब यसपछि ओपन युनिभर्सिटीको कुरा जानुपर्ने छ। ओपन युनिभर्सिटीमा चाहिँ अहिले एकदम जल्दो बल्दो नेपालको ठुलो प्रोजेक्ट मध्येमा चाहिँ एनआरएनको ठुलो प्रोजेक्टमध्ये काउन्ट हुन्छ, ठुलै लगानीहरूको यसको चाहिँ इस्टिमेट गरिएको छ। र यो चाहिँ नेपाल गभर्मेन्टले पनि यो साइन गरिसकेका छ, नेपाल एजुकेसन मिनिस्ट्रीले। र यसमा चाहिँ अघि मैले भनिहालेँ, हाम्रो डाक्टर प्रमोद ढकाल चाहिँ उहाँ एकदमै त्यो अब सबै कुरा छोडेर लाग्नु भएको छ। अब त्यसको चाहिँ कुरै नगरौँ, त्यो धेरै ठुलो कमिटमेन्ट गर्नुभएको छ उहाँले। अब कोलाबोरेसन को को छ भने यो ओपन युनिभर्सिटी चाहिँ एनआरएन भइहाल्यो, अनि त्यसपछि एफएनसिसी, त्यसपछि अब अरू यहाँ भएका एनआरएनको कोर पर्सनहरूबाट पनि पर्सनली पनि उनीहरूले डोनेट अथवा कलेक्सन गरेका छन्। अब हामीले हेर्दाखेरि 2000 5000 उनीहरूले दिएको देखिन्छ।
भनेपछि यस्तो अवस्था चाहिँ छ। र अब यो गभर्मेन्टले पर्सनलले अझ यसको अब यसमा चाहिँ फेरि को को छ अझ रोल प्लेयर भनेदेखि Nepal government, minister of government भइहाल्यो। अब नेपाल पार्टनर्समा चाहिँ युनिभर्सिटीहरू भयो, नन प्रफिट अर्गनाइजेसनहरू भयो, टियु भयो, त्यसपछि अब इन्टरनेसनल पार्टनरमा चाहिँ Athabasca University of Canada, University of Houston छ अहिलेसम्म, र अरू चाहिँ सानातिना अर्गनाइजेसनहरू छ। अब यसले चाहिँ त्यहाँको चाहिँ अब धेरै जसो चाहिँ पश्चिम पूर्व बिच गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो चाहिँ ब्रान्चहरू खोलेको छ। अहिले चाहिँ मिनिस्ट्रीकै एउटा कोठामा मन्त्रालय, शिक्षा मन्त्रालयमा एउटा अफिस चलेको छ, सञ्चालन भएको छ। त्यसमा चाहिँ अब सञ्चालक प्रवतीले स्पेसल उहाँ नै हो जेनरल सेक्रेटरी, उहाँले चाहिँ रन गरिराख्नु भएको छ। र यसको कुरामा चाहिँ अब यो के छ भने यो ओपन युनिभर्सिटीको चाहिँ अब यो चाहिँ 2000 पहिलो वर्ष चाहिँ 2000 मान्छेलाई ट्रेन गर्ने भनेको छ। 2000 र 10 वर्षभित्रमा चाहिँ 25,000 मान्छेलाई चाहिँ ट्रेन गर्ने, ट्रेन दिने। र जसलाई चाहिँ ट्रेन चाहिँ कस्तो भने जुन चाहिँ खानामा अब दुर्गम क्षेत्रमा बसेकाहरू, महिलाहरू भए, जुन जागिर नपाएको अनइम्प्लोइड आर्मीहरू भए, रिटायर इम्प्लोइहरू भए, लोकल त्यहाँ चाहिँ एक्सेस नपाएका मान्छेहरूलाई चाहिँ ट्रेन गर्ने कुरा चाहिँ भएको छ होइन। त्यो कुरा स्ट्रक्चरमा छ। र डिसिप्लिनहरू प्रोजेक्ट त्यसमा चाहिँ डिग्रीहरू के के हुन्छ भन्दाखेरि ग्रेजुएट डिग्री हुन्छ, ग्रेजुएट डिप्लोमा हुन्छ, सर्टिफिकेट हुन्छ, ब्याचलर डिग्री हुन्छ, एसोसिएट डिग्री हुन्छ, ड्युअल डिग्री हुन्छ, अन्डर ग्रेजुएट डिप्लोमा हुन्छ, यो डिग्रीहरू। र उनीहरूको डिसिप्लिन के केमा ट्रेनिङ हुन्छ त, के केमा पढाइ हुन्छ, के केमा डिग्री पाउँछन् भन्दा education, finance and management, rural technologies, engineering and IT र म्याथमेटिक्स र साइन्समा फोकस गरिएको छ अहिलेसम्म यी सब्जेक्टहरू चाहिँ। र अब टार्गेट, अब यो टार्गेटहरू चाहिँ मैले अघि भने यो टार्गेटहरू चाहिँ अनइम्प्लोइड एनजिओहरूबाट रिटायर भएका, एनजिओहरूमा जागिर खाएका तर जागिर नभएका, छुटेका र उनीहरूलाई स्किल नलेज चाहिने मान्छेहरूको लागि चाहिँ यो चाहिँ धेरै जसो रुरल एरियाबाट फोकस चाहिँ रुरल एरिया छ, रिमोट एरिया, रुरल एरिया, महिला, पछाडिएका गरिबहरूलाई चाहिँ यसलाई यो कार्यक्रमले फोकस गरेको छ धेरै चाहिँ। र अब यो त्यसपछिको कुरा चाहिँ यो पछि चाहिँ के छ भने अब हामी यहाँ टिम टिम भएर प्रेजेन्टेसन गरेका छौँ यो स्लाइडमा। यसपछि चाहिँ यो स्लाइड पछि चाहिँ हामीले ई लाइब्रेरीको कुरा गर्छौँ। जुन ई लाइब्रेरीको कुरामा चाहिँ प्रेजेन्टेसनको भागमा चाहिँ हाम्रो भुवन गुरुङजी, हाम्रो एनआरएनको मिडिया पर्सन ए स्पोक पर्सन भुवनजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? भुवनजी तपाईँ जहाँ हुनुहुन्छ यहाँ आउनु होला, त्यहाँ चिया सिया पछि भरे खाउँला प्लिज। यहाँ तपाईँको पालो आयो तपाईँको। ल भुवनजी, उहाँले ई लाइब्रेरीको बारेमा चाहिँ उहाँले आफ्नो प्रस्तुति राखिदिनु हुनलाई अनुरोध गर्छु। धन्यवाद।
नमस्कार सबैजना उपस्थित हुनुभएका एनआरएन साथीहरू, एनआरएनको बारेमा, यो ई लाइब्रेरीको बारेमा सानो गतिविधिहरू यसमा एनआरएनको त्योभन्दा पहिला एनआरएनको बारेमा अलिकति कुरो गरौँ। एनआरएन हामी मेरो विचारमा मैले चाहिँ दुई थरीबाट हेरिरहेको छौँ। हामी जति पनि नेपालीहरू नेपाललाई छोडेर 6 महिना नेपाल छोडेर विदेशमा बसेका सबैजनालाई नेपाल एनआरएनको परिभाषा कभर गरेको छ। बिसाइड एसिया, हाम्रो दक्षिण अमेरिका, दक्षिण एसिया र डिप्लोमेटिक।
अलिकति पोलिटिकल मोबिलाइजेसन हाम्रो अलिकति कम छ। त्यो पोलिटिकल मोबिलाइजेसनमा मैले हाम्रो हिजो दर्शन रौनियारजीको जुन एउटा प्रयास छ, हामी सबैले उहाँलाई सहयोग पनि गर्नुपर्छ र मलाई लाग्छ त्यसले हामीलाई यहाँ भएको नेपालीहरूको भोइस पुर्याउनलाई पनि मद्दत गर्छ। त्यस्तै नेपालसँगको एउटा पोलिटिकल लेभलको रिलेसन डेभलप गर्नमा पनि एकदमै ठुलो सहयोग हुन्छ। त्यस्तो पोलिटिकल मोबिलाइजेसनमा हामीले सहयोग गर्नुपर्ने र हामीले केही न केही अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि ककस जुन बनेको छ नेपालको, अब मलाई लाग्छ जुलाईको हाम्रो नेपालको आफ्नो छुट्टै वेबसाइट हुन्छ यो युएस कङ्ग्रेसमा। अहिले नै एउटा सानो इन्ट्रोडक्सन बसिसकेको छ, त्यसको छुट्टै वेबसाइट हुन्छ। अब हामीले अफिसियली त्यसलाई चाँडै लन्च गर्दैछौँ। We hope that we'll have as many congressman as possible as our members in the caucus. तपाईँहरूले पनि कुनै कङ्ग्रेसम्यान चिन्नु भएको छ भने त्यो चाहिँ जुलाई 13 को दिन हुन्छ, आफू आफै गएर अथवा आफ्नो स्टाफ पठाएर त्यहाँ साइन अप गर्न सकिन्छ। And we'll be serving typical Nepali food on that day. That will be in the main building of the Capitol building basically. यो त्यस कारण यस्ता कुराहरूमा हामीले मोबिलाइज गर्ने हो बेसिकली, आफूले गर्न सक्ने भन्दा। अनि च्यारिटीको कामहरू त वास्तवमा सबैजनाले गर्नुभएको छ। अनि सबैजनाले के भन्नुहुन्छ भने पहिला आफ्नो गाउँ हेर्छु, अनि जिल्ला हेर्छु, अनि नेपाल हेर्छु भन्नु, that's fine. तर के भने हिजो हाम्रो विश्वमाया परियारजीले भन्नुभयो $10ले पनि तपाईँ केही कन्ट्रिब्युट चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यस कारणले त्यो कामहरूमा चाहिँ धेरैजना इन्भल्भ हुनुभएको छ। मलाई लाग्छ यो एनआरएनले यो डिरेक्सनमा अलिकति मद्दत गर्न सकोस्, यही मेरो शुभकामना। धन्यवाद।
कोही एनआरएन अर्गनाइजेसनमा एक्टिभ भएर आउनुभयो भने एक्टिभ मेम्बर भइहाल्यो, र उहाँहरू आउनु भएन भने पनि उहाँहरू एक्टिभ एनआरएन। अनि एनआरएनले के गरिरहेको छ भन्दाखेरि एनआरएन यस्तो एउटा अर्गनाइजेसन बनेको छ। योभन्दा पहिला एनआरएनमा लाग्नुभन्दा पहिला म बस्टनमा तमु समाज, जिबिएनसी भन्ने कम्युनिटीहरूमा लाग्थेँ, अनि अझै पनि म त्यसमा कार्यरत छु। त्यो अर्गनाइजेसनहरूले यहीँको समस्याहरू बढी डिल गर्ने गर्थ्यो। अहिले यो एनआरएन कस्तो लाग्यो भने मलाई एनआरएन यस्तो समूह नेपालीहरूको एनआरएनको समाज हो जसले व्यक्तिगत तर्फबाट अथवा सामाजिक तर्फबाट, पारिवारिक तर्फबाट, कुनै तरिकाबाट नेपाललाई केही गरौँ भन्ने भावना भएको नेपालीहरूको एउटा जम्का भेट, एउटा सङ्गठन यो एनआरएन। यसमा भर्खर भर्खर अब 2003 सालबाट बनेको यो एनआरएनले यो 2-3 सालको अन्तरालमा धेरै कामहरू गरिसकेको छ र यसको आफ्नै पनि यो स्ट्रक्चर बनाउने क्रमहरू भइरहेको छ। त्यही कारणले म सम्पूर्ण एनआरएनमा मेम्बर नबन्नुभएका, बन्नु चान्स कतिले पाएको पनि छैन होला, उहाँहरूलाई पनि आज हामीले यहाँ मेम्बरसिप ड्राइभ गर्ने एउटा अवसर तपाईँहरूलाई पनि प्रदान गर्न चाहन्छु र बन्नुहोला। त्यो प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि प्रोजेक्ट त हाम्रो धेरै छन्, उहाँहरूले भनिसक्नुभयो होला। यो ई लाइब्रेरी हामीले प्रोजेक्ट कसरी सेलेक्ट गर्छौँ भन्दाखेरि जति पनि अमेरिकामा भएका एनआरएन एनसिसीको कुरा गर्दाखेरि अमेरिकामा बसेका नेपालीहरूसँग भएको प्रोजेक्टहरू हामीसँग आयो भने र हाम्रै कमिटीमा भएको साथीहरूले कुनै किसिमको प्रोजेक्टहरू र जुन प्रोजेक्ट नेपालीलाई ठिक छ र नेपाललाई ठिक छ भने त्यो प्रोजेक्टहरूमा हामी बढी फोकस गर्छौँ। यसको लागि प्रोजेक्टको चेयरम्यान हाम्रो प्रहलादजी हुनुहुन्छ, सिनियर भाइस प्रेसिडेन्ट प्रहलादजी चेयरम्यान हुनुहुन्छ। र यो ई लाइब्रेरीको कन्सेप्ट चाहिँ डाक्टर शिव गौतम हार्वर्ड युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, उहाँले ल्याउनु भएको यो प्रोजेक्ट हो। यसमा के छ भने यो वान बाई वान नजाउँ, अब टाइमको पनि सर्टेज हुन्छ होला। 2-3 वर्ष पहिला उहाँले एउटा कन्सेप्ट ल्याउनु भएको थियो, त्यही कन्सेप्टलाई हामीले उहाँले एनआरएनमा प्रस्तुत गर्नुभयो र हामी सबै मिलेर, उहाँ आफै पनि हुनुहुन्छ र हामी मिलेर के गर्यौँ भने अहिले यो हाम्रो लक्ष्य भनेको के हो भने नेपालको प्रत्येक स्कुलमा एउटा लाइब्रेरी राख्ने, ई लाइब्रेरी राख्ने। यो ई लाइब्रेरी भनेको कसरी बनाउने उहाँको योजना छ भने हामी एनआरएनको योजना के छ भने प्रत्येक स्कुलमा एउटा 5वटा कम्प्युटर दिने अनि एउटा प्रिन्टर दिने र त्यसको सफ्टवेयर हुन्छ नि, हार्वर्ड युनिभर्सिटीमा पढाउने टिचरले पढाउने एउटा सफ्टवेयर चलाएको हुन्छ, एमआइटीमा हुन्छ, अब यहाँ जताततै हुन्छ। त्यो सफ्टवेयरहरू हामीले यहाँबाट पाउँछौँ, कति त अब फ्री पनि छ। त्यो सफ्टवेयर लगेर हाम्रो गाउँको स्कुलहरूमा प्लग गरेपछि के हुन्छ, A plus B whole square त्यहाँको टिचरले कसरी एक्सप्लेन गर्छ र यहाँ अमेरिकाको टिचरले कसरी एक्सप्लेन गर्छ, त्यो कुराहरू हाम्रो नेपालको विद्यार्थीहरूले, गाउँ गाउँको विद्यार्थीहरूले र बजारको कुना कुनाको विद्यार्थीहरूले पनि त्यो कुराहरू अमेरिकन टेक्नोलोजीहरू संसारभरिको, अमेरिका मात्रै होइन अस्ट्रेलियाबाट कुनै किसिमबाट कुनै किसिमको त्यस्तो राम्रो कुरा आयो भने त्यसलाई हामीले यो कम्प्युटरमा राखेर प्रत्येक स्कुलमा एउटा कम्प्युटर, एउटा के भन्छ प्रिन्टर राख्ने र त्यसलाई टेक्निकल सपोर्टको कुरा आउँछ। टेक्निकल सपोर्ट दिनलाई त अब त्यो गाउँको मान्छेलाई त त्यो अब कम्प्युटर कसरी चलाउने थाहा छैन। त्यही कारणले त्यसको बारेमा हामीले के सोचेका छौँ भने काठमाडौँमा काठमाडौँ युनिभर्सिटी जस्तै धेरै युनिभर्सिटीहरू बनिसकेका छन् त्यहाँको स्टुडेन्टहरू कम्प्युटर साइन्स लिएर पढेको स्टुडेन्टहरूलाई हामीले उहाँहरूसँग लिङ्क बनाएर उहाँहरूको जिम्मा चाहिँ गएर सफ्टवेयर चाहिँ डाउनलोड गरिदिने, कनेक्सन गर्ने त्यो कामहरू उहाँहरूले गर्नुहुन्छ। र यसमा के छ भने हामीले हाम्रो शिव गौतम सरकै नेतृत्वमा नेपाल सरकारसँग पनि कुरो भइसकेको छ, एमओयु साइन भइसकेको छ र नेपाल सरकारले $3.4 मिलियन एलोकेटेड गरिसकेको छ यसको बारेमा। यसमा यो कसरी चल्छ भने म नेपालको गण्डकी अञ्चल भनौँ लमजुङ जिल्ला म पढेँ अब एउटा गाउँको स्कुलमा। त्यो गाउँको स्कुलमा पढ्ने हाम्रो साथीहरू 10-12 जना यहाँ आउनुभयो। उहाँहरू सबैजनासँग 200-200 मागेर हाम्रो गाउँमा एउटा लाइब्रेरी बनाउनु प्रिन्टर र त्यसको टेक्निकल सपोर्टहरू लागत त्यतिको छ। त्यसमा हामीले म 5जना साथीहरू मिलेर मेरो स्कुलमा एउटा लाइब्रेरी बनाउनलाई 1050,000 उठाउनु पऱ्यो र त्यसपछि 2400 समथिङ चाहिँ नेपाल गभर्मेन्टले राख्छ। अनि त्यसरी हामीले नेपाल अधिराज्यको प्रत्येक स्कुलमा एउटा लाइब्रेरी, ई लाइब्रेरी राख्ने हाम्रो विचार गरेको त्यो छ। र काठमाडौँ भ्याली वरिपरि 10वटा स्कुलमा यो चाहिँ इम्प्लिमेन्ट भइसकेको छ। विशेष गरेर अहिले के गरिराखेको छ भने प्रायःजसो वुमेन प्रिन्सिपल भएको स्कुलहरूमा यो 10वटा स्कुलहरूमा यो काम सुरु भइसकेको छ अनि एकदम राम्रो भइरहेको छ। र साथीहरू पनि तपाईँहरूसँग कुनै प्रोजेक्टहरू छ भने त्यस्तो राम्रो विचार नेपाल र नेपालीको लागि हो भने welcome to contact गर्नुहोस् यो एनआरएन एनसिसीसँग र सँगै मिलेर काम गर्नु। तपाईँहरूको